नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ आवाज अनलाइन र आवाज अनलाइन टेलिभिजनमा एकजना अतिथिको साथमा उपस्थित भइसकेको छु म र उहाँ को हुनुहुन्छ भनेर थोरै जानकारी गराउन चाहन्छु। नेपाली चलचित्र क्षेत्रमा भर्खरै प्रवेश गर्दै हुनुहुन्छ र उहाँको फिल्म रिलिजको क्रममा छ। उहाँ हुनुहुन्छ कबिर खड्का। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कबिरजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हाल चाहिँ के गर्दै हुनुहुन्छ?
म अहिले त्यही लम्फूकै प्रमोसन हल्का बिजी छु।
हजुर
लगभग हाम्रो प्रमोसन माघ 15बाट सुरु भएको छ। अडियो सङ रिलिज भएको छ। अनि अब त्यही हाम्रो भ्यालेन्टाइन डेमा भिडियो फाल्ने टार्गेट हुँदैछ।
हजुर,
अब त्यसकै प्रोसेसमा छौँ हामी।
त्यसकै प्रोसेसमा हुनुहुन्छ। अनि जुन यो क्षेत्रमा तपाईँ राख्नुभयो, तपाईँको पहिले म्युजिक भिडियोहरू केही अगाडि अभिनय गर्नुभएको थियो कि पहिलोचोटि तपाईँ चलचित्र मार्फत चाहिँ आउनुहुँदैछ?
म यो मेरो पहिलो नै हो, पहिलो डेब्यू हो। मैले पहिले चाहिँ त्यो ऱ्याम्प सोहरू गरेँ अनि लगभग टिभिसी एडहरू, पेपर एड, म्यागजिन एडहरू गरेँ, फोटोसुटहरू गरेँ। अनि लगभग यो चाहिँ मेरो फर्स्ट मुभी डेब्यू नै हो।
तपाईँको यो जुन लम्फू भनेर चलचित्रको नाम रहेको छ है, यसमा चाहिँ अर्को हाम्रो मरिष्का पोखरेल हुनुहुन्छ है, त्यस्तै गरी हाम्रो सलोन बस्नेत पनि हुनुहुन्छ है।
हजुर,
यो फिल्म चाहिँ कहिले रिलिज हुँदैछ?
हाम्रो यो फिल्म वैशाख 28मा आउँदैछ।
वैशाख 28बाट रिलिज हुँदैछ। भनेपछि तपाईँलाई चाहिँ यसकै प्रचार प्रसारमा अहिले व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
यहाँको स्थायी बसोबास कहाँ हो?
म त अहिले हाल कप्पन सुकेधारातिर बस्छु, तर मेरो घर चाहिँ पूर्व झापा दमक हो।
हजुर,
हजुर हजुर
झापा दमक है। यहाँलाई चाहिँ चलचित्र क्षेत्रमा आउन एकदम गाह्रो छ है, अनि त्यही पनि काठमाडौँमा आएर होइन स्ट्रगल गर्न पनि गाह्रो छ।
हजुर।
कसरी यो क्षेत्रमा चाहिँ अनि यो फिल्ममा चाहिँ यहाँलाई अफर आयो?
मैले खास गरी यो फिल्ममा ब्याचलर गरेको हो होइन, अनि मैले एक्टिङमा ब्याचलर गरेको त्यहाँ ओस्कार कलेजमा।
हजुर,
त्यसपछि लगभग हाम्रो फाइनल इयरतिर मलाई अब जस फिल्मको कुरा आयो। त्यसपछि अनि मैले मेरो लगभग मेरो प्रोजेक्टहरू देखाएँ उहाँहरूलाई। त्यसपछि उहाँहरूले अलिक सन्तुष्ट भएर मलाई अडिसनको लागि बोलाउनु भयो। अनि एकचोटि स्क्रिन टेस्ट अडिसन दिएँ, त्यसपछि भिडियो अडिसन दिएँ, त्यसपछि अनि लगभग लाइभ अडिसन दिएपछि अनि झन्डै झन्डै त्यही प्रोसेसले सेलेक्ट भएको हो।
जस्तै हामी वास्तविक जीवनमा बोल्छौँ, हिँड्छौँ है, हाँस्छौँ र चलचित्रमा अभिनय गर्दाको चाहिँ फरक के देख्नुभयो तपाईँले, के पाउनुभयो?
होइन, अभिनय पनि खास गरी त्यही हामी जुन यो लाइफलाई हामी लाइफलाई नै रिलेट गरेर रिफ्लेक्ट गर्ने हो अभिनय गर्दाखेरि चाहिँ।
यहाँलाई चाहिँ गाह्रो भएन त्यसो भए?
गाह्रो त लगभग फर्स्टचोटि हो मेरो होइन, लगभग एज अ ठुलो प्रोजेक्टै हो। त्यसो अलिकति नर्भस त सुरु सुरुमा त भइहालिन्छ पनि, त्यो त सामान्य कुरा पनि, एउटा ह्युमन भएपछि नर्भसनेस त डेफिनेटली आइहाल्छ पनि। त्यो सुरुमा अब एक दुई दिन चाहिँ अलिक गाह्रो भयो, त्यसपछि म युज टु भएँ।
जुन यसमा तपाईँलाई मरिष्का पोखरेलले साथ दिनुभएको छ है, उहाँसँग काम गर्दा चाहिँ उहाँ पनि नयाँ कलाकार?
हजुर। होइन, उहाँको फर्स्ट मुभी के म तिम्रो होइन र अनि दोस्रो चपली हाइट 2, उहाँ अलिकति मभन्दा सिनियर एक्ट्रेस नै हो होइन।
हजुर हजुर
अनि जस उहाँले मलाई अलिकति कम्फर्टेबल बनाइदिनु भयो, अनि साथै मलाई जस सजेस्ट गरिदिनु भयो, यसो गर्दा यस्तो हुन्छ, यसो गर्दा यस्तो हुन्छ जस भनेर मलाई गाइड पनि गर्नुभयो। जस उहाँले एउटा beautiful co actor plus helpful co actor पनि हुनुहुन्थ्यो।
हजुर। जस्तै यो लम्फू फिल्मको सुटिङ कहाँ कहाँ भएको हो?
हाम्रो सुरुमा कुस्मा, पोखरा अनि बेनी बागलुङ अनि चितवन अनि त्यसपछि हामी इलाम हुँदै दार्जिलिङसम्म गयौँ।
हजुर। तपाईँले चाहिँ सलोन बस्नेत, त्यस्तै गरी हाम्रो अर्को हाम्रो नायिकाहरूसँग काम गर्नुभएको छ है, चाहिँ पुरानो नायिकाहरू, उहाँहरूसँग काम गर्दा चाहिँ कतिको तपाईँलाई गाह्रो वा तपाईँलाई कतिको सजिलो भएको छ?
हजुर हजुर हजुर। हजुर हजुर। गाह्रो त खासै केही भएन होइन।
हजुर
लगभग उहाँहरूको सपोर्ट, उहाँहरूले पनि सपोर्ट गर्नुभयो। जस्तो चाँदनी शर्मा अनि हाम्रो कुसुम श्रेष्ठ, अहिले तरकारीबारी भनेर चिनिन्छ उहाँलाई, अनि मरिष्का पनि उत्तिकै सपोर्टिभ हुनुहुन्छ सबैजना। सलोन त झन् झन् राम्रो छ होइन, सलोन झन् नयाँ एक्टरलाई कम्फर्टेबल बनाइन्छ, अझै जे होस् उसलाई कम्फर्ट जोनमा राखिदिन्छ।
हजुर हजुर
अनि डिरेक्टर सरहरू पनि, हाम्रो डिरेक्टर सरले पनि धेरै कम्फर्टेबल बनाइदिनु हुन्थ्यो होइन।
हजुर।
जस अलिकति जस कुल डाउन गराइदिनु हुन्थ्यो, कुन कुन सिनहरू कसरी लग्ने कसरी गर्ने भनेर सलोनले पनि हेल्प गर्थ्यो। सबैजनाले धेरै साथ दिनुभयो।
र तपाईँले चाहिँ चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो है, तपाईँलाई कसरी आयो कि म चाहिँ अब चाहिँ नायकै बन्छु वा म फिल्ममै क्षेत्रमै लाग्छु, म एक्टिङै गर्छु भनेर चाहिँ कहिलेदेखि यहाँलाई चाहिँ लाग्यो?
हजुर।
म स्कुल लाइफ हुँदादेखि म हिरो बन्छु बन्छु भन्थेँ कि साथीहरूलाई होइन, साथीहरू हाँस्थे। अब म त्यो बेला त हिरो भन्ने चाहिँ जो पायो त्यो बन्न सकिँदैन थियो नि त।
हजुर
अनि 11-12मा पढ्दाखेरि पनि हिरो बन्छु भन्थेँ। अब उहाँ कहाँ झापाको दमकको केटा हिरो बन्छु भने सबजना हाँसिहाल्छन् नि होइन।
हजुर।
त्यसपछि अनि बिस्तारै बिस्तारै अब इन्जिनियरिङ फ्यामिलीको प्रेसरले गर्दाखेरि इन्जिनियरिङ पढ भन्नुभयो होइन। अनि पछि मैले बिचमा इन्जिनियरिङ छोडेर अनि ड्याडी मम्मीसँग अब अलिकति के के कन्भिन्स गरेर अनि फिल्म कलेज जोइन गरेँ। अनि त्यसपछि अनि यहाँ अहिले एक्टिङ पढेँ मैले।
ए, तपाईँले एक्टिङ झापामा सिक्नुभयो कि काठमाडौँ आएर सिक्नुभएको?
मैले काठमाडौँ कलेजमा जोइन गरेँ, हाम्रो टियु एफिलिएटेड कलेज हो उसकर, त्यसमा अनि हाम्रो फिल्म मेकिङ सिकाउँछ।
हजुर हजुर हजुर।
अनि मैले त्यसमा एक्टिङमा ब्याचलर गरेँ, स्पेसलाइजेसन एक्टिङ गरेँ।
सुरुमा कतिको गाह्रो हुँदो रहेछ एक्टिङ सिक्नलाई?
सुरुमा त जस एक्टिङ बुझ्नै टाइम लाग्ने।
हजुर
हजुर, एक्टिङ अब आफूले के कस्तो नाटक गरेर सोचिन्छ होइन, जब एउटा लाइफलाई पोर्ट्रे गर्न खोजिन्छ नि तब गाह्रो कति भास्ट रहेछ भन्ने बुझिन्छ।
हजुर।
किनभने एक्टिङ जिन्दगीभर सिकेर सकिने कुरो होइन, हरेक दिन सिकेको सिकै गरिन्छ, त्यही भएर नि।
जस्तै यसमा चाहिँ चाँदनी शर्मा अनि मरिष्का पोखरेल दुईजना हुनुहुन्छ है।
हजुर हजुर
यहाँले चाहिँ होइन मरिष्का पोखरेल र चाँदनीलाई
हजुर।
मा दुईजना छान्नमा एकजना छान्नुपर्दा को छान्नुहुन्छ?
अहिले चाँदनी शर्मा बिहे भयो होइन, अब मरिष्का शर्मै चाहन्छु म चाहिँ।
छान्नुहुन्छ।
हजुर।
उहाँसँग केही जीवन बिताउने वा उहाँलाई चाहिँ आफ्नो बनाउने केही सोच्नु भएको छ?
एउटा she is a very good human being होइन, अनि काइन्ड हार्टेड पनि छ। अब हेरौँ के हुन्छ, थाहा छैन।
थाहा छैन। भनेपछि अहिले चाहिँ केही पनि छैन, फ्रेन्ड मात्रै हो।
अहिले त केही पनि सोचेको छैन। हजुर, गुड फ्रेन्ड हो।
सो तपाईँले जुन यो फिल्ममा तपाईँको कस्तो खालको चाहिँ रोल, तपाईँको अभिनय कस्तो खालको रहेको छ?
यो त अहिलेको प्रायः जसो युवाहरू उद्देश्य हुँदैन होइन, विदेश जाने पैसा कमाउने सोच भएको हुन्छ नि, त्यस्तै एउटा उद्देश्यविहीन केटाको चरित्र निभाइरहेको छु मैले होइन।
हजुर।
अनि त्यसपछि अनि उसकै जीवनमा आएको उतार चढावहरू फिल्ममा देखाइएको छ। अनि उसकै उतार चढावमा उस प्रोसेसमा उसकै जीवनमा चरित्रहरूको प्रवेश हुन्छ। जस्तै हाम्रो सलोन बस्ने चाँदनी शर्मा, मरिष्का पोखरेल अनि कुसुम अनि सञ्जित पोखरेल, सञ्जित भण्डारी अर्को क्यारेक्टर एन्ट्रीहरू हुने हो।
जस्तै तपाईँ कबिर खड्का भनेर चाहिँ पहिले जुन तपाईँ फिल्म खेल्नुभन्दा अगाडि र अहिलेमा कति डिफ्रेन्ट पाउनु भएको छ?
हजुर
जस्तै तपाईँको फेसबुकहरूमा फलोडहरू होला है, रिक्वेस्टहरू धेरै आउने होइन, कतिको चाहिँ फरक पाउनु भएको छ पहिलेको कबिर खड्का र अहिले फिल्म चाहिँ रिलिज भनौँ न, रिलिज अगाडि नै सुटिङ सकेपछिको कबिर खड्कामा के डिफ्रेन्ट पाउनु भएको छ, के फरक पाउनु भएको छ?
हजुर हजुर हजुर। त्यस्तो फ्यान फलोइङ त त्यस्तो छैन होइन, त्यही नै हल्का हल्का फाटाफुट्टा रिक्वेस्ट, फ्रेन्ड रिक्वेस्टहरू आइरहेको हुन्छ, त्यति नै हो।
हजुर, त्यति नै हो है।
हजुर
तपाईँको जुन फेसबुकमा रिक्वेस्टहरू आउँछ नि, डाइरेक्ट एक्सेप्ट गर्ने गर्नु भएको छ कि त्यो हेरेर मात्रै एक्सेप्ट गर्नुहुन्छ?
हजुर। मुड अनुसार हुन्छ, खुसी मुडमा छ भने एक्सेप्ट गरिदिन्छु, अनि त्यस्तो यत्तिकै नर्मल छ भने गर्दिनँ प्रायः जसो।
हजुर, गर्नुहुन्न है।
अब म्युचुअल फ्रेन्ड धेरै देखियो भने चाहिँ अब त्यो गरिन्छ होइन, अनि नै प्रायः जसो गरिँदैन।
सो तपाईँलाई यो क्षेत्रमा आउनको लागि कसको सपोर्ट छ?
सपोर्ट त हल्का फ्यामिली सपोर्ट त भइहाल्छ नि।
फ्यामिलीमा बाबा या मम्मी कसले चाहिँ तपाईँलाई धेरै सपोर्ट गर्नुहुन्छ?
मलाई ड्याडीले गर्नुहुन्छ।
ड्याडीले गर्नुहुन्छ।
हजुर,
ड्याडीले चाहिँ के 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 भन्नुहुन्छ, गर राम्रो छ यताउता भन्नुहुन्छ कि के गर्नुहुन्छ?
ड्याडीले अब आफ्नो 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 देखेको सपना पुरा गर भन्नुहुन्छ होइन, अनि त्यस्तो सपोर्टै गर्नुभएको छ मजाले, सपोर्ट गर्नुभएको।
ड्याडीले सपोर्ट गर्नुभएको छ है, भनेपछि मम्मीले गर्नुभएको छैन।
मम्मीले पनि गर्नुहुन्छ होइन, अब मम्मी एउटा हाउसवाइफ हो होइन, अनि त्यही भएर अब ड्याडी भनेको त अब पैसा पेल्ने भनेको ड्याडीले हो नि त, अनि त्यो ड्याडीले पनि मजाले सपोर्ट गर्नुभएको छ।
हजुर, सपोर्ट गर्नुभएको छ।
हजुर
जुन तपाईँले यो लम्फू भन्ने फिल्म खेल्नु भएको छ है, यहाँले लगानी गरेर खेल्नुभयो कि यहाँलाई दिएको हो?
हजुर।
के हो यो अलिकति खुलाइदिनु पर्यो।
मलाई धेरैले यही लगानी हालेको भन्ने सोधेको पनि छन् होइन। मैले लगाउ फिल्मको फर्स्ट डे हाम्रो सुटिङ हुँदै थियो, अनि त्यसपछि फिल्मको स्पट बोयले पनि मलाई दाइ तपाईँले पैसा हाल्नुभएको हो भनेर सोधिरहेको थियो।
हजुर।
अनि धेरैले पनि सोध्यो मलाई यो क्वेसन, किनभने अब हिरो भनेपछि धेरै ह्यान्डसम हुन्छन् होइन, अनि म अलिकति काले छु, अलिक त्यस्तो त्यस्तो ह्यान्डसम पनि छैन नि त, हिरो जस्तो पनि देखिँदैन, अनि अभियसली त्यो सोधिने नै प्रश्न हो होइन।
हजुर।
अनि मैले खास गरी कसरी आयो भन्दाखेरि यो अफर हामीले अडिसन दिएको थिएँ, मैले धेरै चरण अडिसन खुलाएको थियो।
अडिसन खोला थियो? हजुर,
त्यसपछि मैले मेरो कलेज प्रोजेक्टहरू सब्मिट गरिदिएँ, देखाइदिएँ। अनि उहाँहरूले एकचोटि आउनु तपाईँ एकचोटि अडिसन दिउँ भन्नुभयो होइन। त्यसपछि मैले सबैजना उहाँको फिल्म मेकरहरू हुनुहुन्थ्यो, त्यो बेलाको त्यो लम्फूको टिमहरू हुनुहुन्थ्यो, त्यसपछि उहाँहरूको अडिसन दिएँ। त्यसपछि म मन पराउनु भयो। त्यसपछि फेरि उहाँहरूले स्क्रिन टेस्ट लिन्छु भन्नुभयो, त्यसपछि त्यो पनि गरेँ। त्यसपछि अनि लगभग त्यसपछि सेलेक्ट भएको हो।
सेटबाट खेल्नुभयो भनेपछि तपाईँले लगानी पनि गर्नुभएको छैन र पारिश्रमिक पनि लिनुभएको छैन?
पारिश्रमिक त अब हल्का त पाइहालिन्छ होइन, कलाकार भएपछि त त्यो दिनै पर्ने त्यो निर्माताहरूको कर्तव्य नै हुन्छ, त्यो एग्रिमेन्ट गरेको बेलाको पारिश्रमिक दिने। पारिश्रमिक दिनुभएको छ, मलाई चित्त बुझ्ने पनि दिनुभएको छ, दिनुभयो।
दिनुभएको छ, यति भनेर चाहिँ खुलाउन मिल्दैन।
अलिकति खुलाउनु मिल्दैन अहिले। हजुर।
ल ठिक छ। हाम्रो कार्यक्रम नन स्टप गफमा हुनुहुन्छ यहाँहरू र मैले नन स्टप गफ गरिरहेको छु। अब हाम्रो नन स्टप गफमा एउटा गेम रहेको छ, नन स्टप गेम भन्छौँ हामी चाहिँ है।
हजुर हजुर।
यहाँले कतिको नन स्टप जवाफ दिन सक्नुहुन्छ है।
हुन्छ।
यसमा चाहिँ यहाँले चाहिँ 15जना हिरोहरूको नाम नन स्टप भन्नुपर्ने हुन्छ। म टाइम हेर्छु।
15 कतिमा कति?
15जना हिरोहरूको नाम कति मिनटमा भन्नुहुन्छ म यहाँ हेर्नेछु।
ए जस नेपाली कि हिन्दी पनि सब?
नेपाली मात्र।
नेपाली मात्रै?
हजुर, एकैछिन है, म टाइम हेर्छु, म काउन्ट गर्छु।
ल।
1 2 3
अनमोल केसी, प्रदीप खड्का, सालिमान बानिया, राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, दिलीप रेमाझी, उत्तम प्रधान, म पनि हिरो, कवीर खड्का, सलन बस्नेत, अनि आशीर्वाद देशराज जोशी, आयुष्मान देशराज जोशी, अरू त्यसपछि आकाश श्रेष्ठ।
पुग्यो 15जना। ठिक छ, 25 सेकेन्ड लाउनु भयो यहाँले, यो धेरै नै हो नि है।
धेरै नै हो।
ठिक छ, अब अर्को छ 15जना नेताको नाम भन्नुपर्छ।
15जना नेताको नाम?
हजुर, जुन 15जना नेपालको नायकहरूको नाम भन्नको लागि तपाईँले 25 सेकेन्ड लाउनु भएको छ है।
हजुर।
अब यस्तै गरी 15जना नेताको नाम पनि भन्नुपर्ने हुन्छ,
15जना नआउला हौ मलाई त। ल हुन्छ।
ट्राई गर्नुहोस् न।
केपी ओली, शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला, गगन थापा, अनि प्रचण्ड, बाबुराम भट्टराई, झलनाथ खनाल, रामवरण यादव, अनि के थियो त्यसपछि मदन भण्डारी, को छ? अनि त्यसपछि थाहा भएन, यति नै आयो।
ठिक छ, कतिजना भन्दाखेरि 12जना पो भन्नुभयो है।
12जना। हजुर।
ठिक छ, यहाँले 45 सेकेन्ड लाउनु भएको छ है। अब कुराकानीलाई नै अलिकति म अगाडि जोड्न चाहन्छु है। यहाँको भावी योजना के छ?
भावी भन्नाले?
भावी योजना भनेको यहाँदेखि अगाडि फिल्मी क्षेत्रमै लागिरहनुहुन्छ वा अरू कुनै क्षेत्रलाई अँगाल्नुहुन्छ, के छ?
होइन, म लगभग फिल्म यही क्षेत्रलाई नै अँगाल्छु हजुर, यही क्षेत्रलाई आफ्नो करियर बनाउँछु, प्रोफेसनल बनाउँछु होइन। अनि यही क्षेत्रमा मात्रै, अब यही क्षेत्र बाहेक अरू केही सोचेकै छैन।
यही क्षेत्रमा गर्नुहुन्छ।
हजुर।
अलिकति म चाहिँ रमाइलो कुरातर्फ पनि लाग्न चाहन्छु है।
हुन्छ।
यहाँको बुझाइमा सेक्स भनेको के हो
सेक्स भनेको एउटा विश्वासमा गरिने चिज हो जस्तो लाग्छ।
जस्तो लाग्छ? जीवन के हो जस्तो लाग्छ?
जीवन भनेको भोगाई, रमाइलो होइन, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
जुन तपाईँको सुटिङको क्रममा रमाइलो क्षण, तपाईँले बिर्सिन नसक्ने क्षणहरू केही छन् भने अलिकति बताइदिनु हामीलाई।
हजुर। मेरो त्यो सुटिङको क्षणमा त्यो एउटा हाम्रो लगभग इमोसनल सिन छ होइन, दाजु र भाइको। अनि त्यो बेलाको जुन त्यो मुमेन्टमा एउटा हेभी रेनफल हामीलाई चाहिएको थियो, अनि साथै त्यही बेला पनि लगभग लक्किली होइन हाम्रो हेभी रेनफल पनि भयो। अनि त्यो मुमेन्ट चाहिँ मैले साह्रै इन्जोय पनि गरेको थिएँ। अनि प्लस एउटा मेरो को एक्ट्रेससँग मरिस्का पोखरेलसँग एउटा सिन छ। अनि त्यो चाहिँ हाम्रो पानीको पोखरीमा सिन छ।
हजुर।
अनि त्यो पोखरीमा मरिस्का र मेरो एउटा राम्रो सिन छ होइन। अनि त्यो सिन चाहिँ म लगभग बिर्सिँदिनँ होला।
अनि तपाईँले जुन यो सिन चाहिँ मलाई एकदमै अप्ठ्यारो लाग्यो, यो सिनको लागि मैले धेरै दुःख गरेँ भन्ने सिन चाहिँ?
यो सिन एउटा सिन छ फिल्मको, हाम्रो लगभग एउटा इम्पोर्टेन्ट सिन छ होइन। त्यो सिनको लागि मैले लगभग 14 महिना दारी पालेँ होला।
14 महिना दारी पालेँ। सडन सुरुको त्यो सिन हामीले फिल्म सुटिङ गरेर सुरुमा त्यही सिन गर्ने भनेको थियो होइन। त्यो बेला मैले 6 महिना दारी पालेको थिएँ। अनि लगभग केही कुराले गर्दाखेरि दारी त्यो सुटिङ गर्न मिलेन, अनि मैले दारी र कपाल अलिक काट्नु पऱ्यो होइन। त्यसपछि फेरि हाम्रो अलिकति फिल्म ब्रेक, अलिकति सर्टन ग्याप भयो। त्यसपछि लगभग मैले फेरि 8 महिना दारी र कपाल पालेपछि त्यो सिनको लागि, अनि फाइनल्ली त्यो बेला त्यो सिन हुँदाखेरि चाहिँ साह्रै ढुक्क भएको थियो मलाई।
जस्तै नयाँ नयाँ कलाकारहरूलाई चाहिँ डाइरेक्टरले भने बमोजिम गर्न सकेन भने गाली गर्ने पनि सुनिन्छ काहीँ कतै है, तपाईँलाई त्यस्तो भयो कि भएन?
हजुर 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 हजुर। होइन, त्यस्तो भएन। हाम्रो डिरेक्टर साह्रै नै हँसमुख हुनुहुन्थ्यो कि होइन, रिसाउने रिसै नआउने खालको। अनि उहाँले मजाले सम्झाउनुहुन्थ्यो, हाँसेर सम्झाउनुहुन्थ्यो होइन। रिसको त अलिकति पनि थिएन हौ त्यस्तो त।
थिएन है।
थिएन। साथै अब एउटा सिनमा त मलाई गाह्रै गाह्रै भएको थियो। अनि त्यो बेला चाहिँ मलाई सलोनले पनि अलिकति कम्फर्टेबल बनाइदिएको थियो, डिरेक्टरले पनि कम्फर्टेबल बनाइदिनु भएको थियो। अनि हाम्रो हरिदाई भन्ने हुनुहुन्छ, उहाँले पनि कम्फर्टेबल बनाइदिनु भएको थियो।
हजुर, ठिक छ, यहाँसँग कुरा गर्न पाइयो अनि यहाँको महत्त्वपूर्ण टाइम हामीलाई उपलब्ध गराइदिनु भयो है।
हजुर
अहिले जतिजनाले हाम्रो आवाज अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरू सबैजनालाई के भन्न चाहनुहुन्छ? एउटा गीत भर्खरै रिलिज पनि भएको छ है, के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
एकचोटि गाना सुनिदिनुहोस्, अनि त्यसपछि त्यसको रेस्पोन्स फिडब्याक एकचोटि दिनुहोस् न भन्छु म चाहिँ।
भन्नुहुन्छ। ठिक छ, यहाँको समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि तपाईँले इन्टरभ्यू गर्ने मौका दिनुभयो।
हस्।